नमस्कार सबैजनालाई। आज म लाइभमा आउँछु भने चाहिँ दिउँसो 2 बजी युएई टाइम, त्यति बेला म आउनु सकिनँ धेरै कारणवश, र अहिले आएछु। धेरै मान्छे नहोला यसमा आज मेरो लाइभ हेर्नुको लागि, तर भए पनि जुन कुरा मैले बोल्छु भनेको छु, त्यो बारे आज म भन्न चाहन्छु। भिजिट भिसा को बारे हो यो र नेपालीको बिजोग। यहाँनिर धेरै मान्छेहरूले समाजसेवा गर्नुहुन्छ, होइन? आफआफ्नो तरिकाले यसको बारे आफ्नो टिप्पा टिप्पणी लेख्नु भएको छ र आफ्नो तरिकाले नेपालीलाई सहयोग गर्नुभएको छ। तर कतिजनाले बुझेर गर्नुभएको छ र कतिजनाले नबुझिकन गर्नुभएको छ। यो यस्तो चिज हो जहाँ तपाईँ इमोसनमा बगेर गर्ने काम होइन। यो धेरै सेन्सिटिभ कुरा हो। यसको लागि चाहिँ हामीले चारैपट्टिबाट बुझ्नु जरुरी छ before coming to any decision. र कोही बेला हाम्रो भाइहरू जो आउनुहुन्छ भिजिट भिसामा, उनीहरू पनि दोषी हुन्छ, तर म्याक्सिमम् दोषी चाहिँ उहाँहरू हुनुहुन्छ जसले उनीहरूलाई भिजिट भिसामा प्रलोभन दिएर युएईमा पठाइरहनु भएको छ। यसको बारे आज म सत्य कुरा भन्न चाहन्छु। मान्छे पीडित के के कारणले भइरहेछ यहाँ र उहाँहरूको पीडा के के हो, कतिजनाले यसको बारे खुलेर बोल्नु भएको छ र लेख्नु भएको छ? नो। आजसम्म जस जसले कामदारको बारे लेख्नु भएको छ या बोल्नु भएको छ, उनीहरूले यसले फलानाले ठग्यो, फलाना पीडित भनेर मात्रै भन्नुभएको छ। तर पीडाको कारणहरू के हो, कसैले खोलेर बोल्नु भएको छैन। यही कारणहरू म आज बोल्न चाहन्छु। एकजना नेपाली जो आफ्नो ऋण गरेर एउटा एजेन्टलाई भरोसा गरेर पैसा बुझाएर आउनुहुन्छ नि, यो यहाँ सबैलाई भन्न चाहन्छु, ऊ यहाँ रमाइलो गर्नु भनेर 100% आएको होइन, टाइम पास गर्नु भनेर आउनु भएको होइन। उहाँहरूले जुन अपर्च्युनिटी आफ्नो देशमा नभेटेर, कुनै कामहरू नदेखेर, अब काहीँ कामै न माने आफूलाई केही गर्ने नसक्दाखेरि चाहिँ उहाँले यो ऋण बोकेर विदेश आउनु भएको, यो ध्रुव सत्य हो। कसैले मैले त्यो पीडित भाइहरूलाई पनि मैले भन्छु, भाइ, तपाईँहरूले यो पैसा आफ्नो घरको दराजबाट खोलेर ल्याएको त होइन है, कसरी ल्याउनु भयो भन्दाखेरि कसैले ऋण लिएर आएको छ भन्छ, कसैले आफ्नो घडेरी बेच्यो भन्छ, कसैले आफ्नो घर बेचेर ल्याएको छ भन्छ। र यस्तो तरिकाले आफ्नो पैसा एजेन्टलाई बुझाएको पैसा, त्यो एजेन्टहरू पनि जो जो नेपालमा हुनुहुन्छ, जसले चाहिँ भिजिट भिसाको काम धेरै गर्नुहुन्छ र आफूहरू त महलमा बस्ने बनिसक्नु भयो होला, अर्काको झोपडी उजाडेर तपाईँहरू महलमा बस्नुहुन्छ, मजा आइरहेछ। अर्काको घरबार बिगारेर तसनस गरेर सुसाइडसम्म गर्ने पनि केसेसहरू भएको छ। त्यो गरेर यस्तो पैसा लगेर तपाईँले आफ्नो घर परिवारलाई के सुख दिनुहुन्छ? I really can't understand. र यो भाइहरू जस जसले आफ्नो ऋण बोकेर आउनुहुन्छ नि, त्यो 100% मलाई थाहा छ कि यदि यो भाइलाई दुबईमा तिमीहरूले स्यालेरी चाहिँ 1000 1100 पाउँछ सुखा भन्यो भने कुनै पनि नेपालीहरू ऋण बोकेर चाहिँ यसरी विदेश आउनुहुन्न। तर यस उहाँलाई एजेन्टहरूले के भनेको हुन्छ भने स्यालेरी 1200 खानु बस्नु भनेर भनेको हुन्छ 8 घन्टाको, र ओटी भयो भने तिम्रो 1500, 1600, 1800 खाएर बसेर मजाले बाँच्छ भन्छ। त्यही कारणले यो भाइहरूले आफ्नो घर जमिन बेचेर ऋणमा पैसा उठाएर दलाललाई भरोसा गरेर आउनु भएको। धेरै आउनु भएको छ, धेरैजना। ठिक छ, उहाँहरू आउनुभयो, त्यसमा पनि गुनासो छैन मलाई। पठाउनु भयो तपाईँहरूले भिजिट भिसामा, त्यसमा गुनासो छैन। तर पठाएपछि तपाईँले उनीहरूलाई काम लगाउनु सक्नु भएन नि त, किन? किन तपाईँले भनेको जुन काम त्यहाँ नेपालमा भनेको काम र यहाँनिरको कामको स्यालेरी मिल्दैन? फेरि उता भित्रको काम भन्छ, एउटै कुरा भनेर पठाउँछ। मैले त आज सयौँ पीडितहरूलाई भेटिसकेँ, इन्टरेक्सन भइसक्यो, सबैको कुरा एउटै छ। इन्डोरको काम भन्छ, फ्याक्ट्रीको काम हरे, प्याकिङको काम हरे, अन्त चक्लेट प्याकिङ भन्छ। के युएईमा यही कामको लागि मात्रै मान्छे चाहिरहेको छ, अरू चाहिँ छैन? यस्तो झुटा आश्वासन दिएर, झुटा सपना दिएर किन पठाउनुहुन्छ? अन्त तपाईँहरूलाई जब यो केटा काम गर्नु आउँदैन, त्यसमाथि तपाईँ के गर्नुहुन्छ? पठाउने मान्छेहरू उनीहरूलाई नाना थरीको गाली गलोज गर्नुहुन्छ, हरेक प्रकारको गाली गलोज तपाईँहरूको मुखमा जे आउँछ त्यो सबै गर्नुहुन्छ। ऊ काम गर्नु मान्दैन, किन उसले जब ऋण पैसा बोकेको देख लिनु भएको छ नि, त्यो तिर्ने पैसा तपाईँले दिएको यहाँ कामबाट त्यसले उसको ऋणको सुद पनि तिर्नु भ्याउँदैन र उसले गर्नुको उचितै रहेन त्यो काम। र धेरै भाइहरू काम गर्नु मान्नुहुन्न। सो यसमा म भन्छु कि गल्ती त्यो पठाउनेको छ जसले चाहिँ धेरै स्यालेरी भनेर पठाउनु भएको छ। र सेकेन्ड, एउटा त यो भयो, सेकेन्डमा चाहिँ धेरै मान्छे अर्को तरिकाले पीडित भइरहेछ। त्यो चाहिँ के हो भने उनीहरूलाई कम्पनीमा लान्छ र उनीहरूलाई एमओएल मात्रै निकालेर दिन्छ, लेबर पर्मिट मात्रै निकालिदिन्छ। त्यो 2 महिनाको हुन्छ। त्यो 2 महिनाको लेबर पर्मिट गरेर उनीहरूलाई भिजा स्टेटस चेन्ज पनि गर्छ होला, if I am not mistaken, visa status change गर्छ र धेरैको गरेको पनि हुँदैन। एमओएल मात्रै निकालेर दिएको हुन्छ, उसको भिजा स्टेटस चेन्ज हुँदैन। त्यसै कारण त्यो भिजा स्टेटस चेन्ज नभएको हुनाले त्यो भाइहरूलाई ट्राभल एजेन्सीले एब्सकाउन्डिङ लगाइदिएको हुन्छ। र सबै धेरै भाइहरूलाई भिजिट भिजामा पठाउँदा तिम्रो 3 महिनाको भिजा हो भन्दै पैसा लिएको हुन्छ। तर जब भाइहरू यहाँ आइपुग्नुहुन्छ, उहाँहरूको भिजा सिर्फ 1 महिनाको हुन्छ। 30 दिनको लागि दुबई आउनुहुन्छ, त्यसको बादमा उहाँहरूको भिजा फाइन सुरु हुन्छ र ट्राभल एजेन्सीलाई पनि सम्पर्कमा हुँदैन र उनीहरूलाई एब्सकाउन्डिङ लाग्छ। र यो यसको बारे भन्न चाहन्छु कि भाइहरूले, मैले कहाँनिर सुनेको थिएँ, भाइहरूले त्यो आफ्नो के अरे टिकटमा एब्सकाउन्डिङ आउँछ भनेर पहिल्यै किन बुझ्दैन, ट्राभललाई कन्ट्याक्ट गर्दैन भनेर कतिजनाले टिप्पा टिप्पणी गरेको मैले देखेको छु। त्यसबारे म भन्न चाहन्छु, यो भाइहरूलाई कुन ट्राभल एजेन्सीबाट टिकट लिएको त थाहा छैन, कसरी थाहा हुन्छ? टिकट, भिजा सबै त एजेन्टले बनाएर दिएको हुन्छ। उहाँले थोरै आफूले काटेको टिकट हो र उहाँलाई थाहा हुन्छ कि कुन चाहिँ ट्राभल एजेन्सीबाट टिकट लियो भन्ने। सो हाम्रो सोसियल वर्करहरू पनि जो जो हुनुहुन्छ नि, उहाँले एकतर्फी तरिकाले कुरा गर्नुहुन्छ, एक्सप्लेन गर्नुहुन्न। सत्यलाई एक्सप्लेन गरेर मात्रै सोसियल वर्क पनि गर्नुहोस्। आधा अधुरो कुरालाई लिएर सोसियल वर्क गर्नुहुन्न, यसले मिसकम्युनिकेसन गर्छ समाजमा। र यो जुन भयो भाइहरूलाई, कतिजनाले त भाइहरूलाई दोष दिन्छ, यिनीहरू काम गर्नु मानेन भन्नुहुन्छ। मान्दैन, किन तपाईँहरूले प्रमिस गरेको स्यालेरी त्यो थिएन, तपाईँहरूले प्रमिस गरेको जब त्यो थिएन। जब नमान्ने त कुरै छैन, तर तपाईँहरूले कहिले पनि उनीहरूको बारे सोच्नुहुन्न, तपाईँहरूले आफ्नो तरिकाले सोच्नुहुन्छ, यिनीहरू फटा, यिनीहरू बदमास होला। मैले भन्छु 100 जनामा एउटा दुईवटा फटा पनि निस्किन्छ, त्यसमा ननिस्किने भन्ने होइन, मैले पनि भेटेको छु, निस्किन्छ। त्यहाँनिर किन निस्किन्छ? किनभने यहाँनिर फेरि यस्तो यस्तो ग्रुप गुटहरू पनि छ जसले एकअर्काको बिजनेसलाई भड्काउने गर्छ, त्यो पनि गलत भन्छु। उचाल्ने काम गर्छ, त्यो पनि गलत। यदि कोही नेपाली कामदार भाइ बहिनीहरू समस्यामा पऱ्यो भने तपाईँले हामीले उसलाई कसरी चाहिँ सल्युसन दिनेमा खोज्नुहोस् न। उनीहरूलाई उछाल्ने, उनीहरूलाई झन् काममा नजा भन्ने, यो सब गलत इन्फर्मेसनहरू हो। आज पनि मैले एउटा भाइ भेटेको थिएँ, उसले काम छोडेर बसेको थियो। मैले भने, भाइ तपाईँ यदि तपाईँलाई यो देशमा बसेर न्याय चाहिन्छ भने तपाईँ काममा जानुहोस्। सो भोलिदेखि ऊ काम जाँदैछ। काम छोडेर कुनै मान्छेले यो देशमा न्याय पाउँदैन। र त्यो भाइको गुनासो के थियो मलाई भने, मैले काम छोड्ने एउटै कारण छ, म 8 महिना कति 2 महिना कम्प्लिट गरेर 3 महिना लाग्दा पनि उसको स्यालेरी एक पैसा पाएको छैन। अब म यहाँ हामी सबैजना मेरो लाइफमा बसेर हेर्ने मान्छेलाई सोध्न चाहन्छु, जो मान्छेले 2 लाख 3 लाख ऋण बोकेर आएछ, काम गर्नु थाल्नु भएको छ र उहाँलाई काम चाहिँ छ तर स्यालेरी छैन, is it possible? उसलाई पोसिबल छ काम गर्नु? खानु पनि धाउ धाउ भए भए काम गर्नु सकिन्छ? र अर्को पनि एउटा भाइको अर्को पनि एउटा गुनासो थियो आज मलाई आएको, because उनीहरूलाई सिर्फ के अरे एमओएल निकालेर दिएको छ, उसको भिजा प्रोसेसिङै केही भएको छैन, एमिरेट्स आइडी कार्डहरू छैन। उसले जुन ठाउँमा उसलाई काम गर्नु पठाउँछ, आजकल दुबई गभर्मेन्ट भेरी स्ट्रिक्ट छ, उसको आइडी देखाउनुपर्छ। त्यो भाइलाई मैले सोधेँ, तिमी किन काम नगरेर बसेको भन्दा, मेरो आइडी नै छैन, मलाई काममा पस्नु दिँदैन। हो, पत्रकार भाइ बहिनीहरूले कसैले यसरी सोचेको छैन। कामदार पीडित यसरी पनि भइरहेछ, किन उसको एमओएल मात्रै निकाले। यो बिगेस्ट स्क्याम, सबभन्दा ठुलो स्क्याम यही हो। कामदारलाई कम्पनीले लगेर एमओएल मात्रै निकालिदिन्छ, त्यसको भिजा स्टेटस पनि चेन्ज गरेको हुँदैन। अर्को जसले भिजा स्टेटस चेन्ज गर्छ त्यसले उसलाई त्यो अङ्कुशे लगाएर राखेको हो, उसलाई भिजा पनि बनाइदिँदैन र उसलाई त्यो एमओएल पनि एक्सपायर भएको हुन्छ त्यो कम्पनीमा र एमओएलको फाइनहरू हुन्छ। त्यो कारण त्यो केटा त्यो कम्पनीमा यति पीडित हुन्छ, त्यो कम्पनीबाट निस्केर पनि ऊ जानु सक्दैन र त्योमा बसेर काम गरौँ भन्दा पनि उसलाई स्यालेरी छैन। यस्तो दयनीय हालत छ नेपाली कामदारको र कसै अरूको हातमा होइन, धेरै त हाम्रै नेपालीकै हातमा यस्तो पीडित बनेको छ। तर अब युएईको लेबर ल धेरै राम्रो भएको छ। यदि कोही कामदारले उसको भिजा लगाएन भने, त्यो भिजिट भिजामा उसलाई काम लगाउँछ भने त्यो कामदारलाई पनि 10,000 फाइन छ र त्यो कम्पनीलाई 50,000 छ। र उसलाई त्यस्तो एउटा इन्सिडेन्ट दुईवटा इन्सिडेन्ट भन्दा त्यस्तो भइदियो भने त उसको कम्पनी नै ताला लाग्ने नौबत पनि आउँछ। सो अबको ल चाहिँ हिजो जसले जसरी काम गरिरहेको थियो युएईमा, अबको नयाँ लमा त्यो गर्नु छैन। कामदारहरू आफूले यो लेबर ल जान्नु जरुरी छ। बिना भिजा कम्पनीमा जानु पाउँदैन, काम गर्नु हुँदैन। यदि तपाईँले भिजिट भिजामा आइज तिमीलाई काम दिन्छु भने फ्याक्ट्रीमा लानु खोज्दा पनि तपाईँले नाइ भन्नु सिक्नुहोस्। तपाईँ यदि बुझ्नुहोस्, तपाईँको जीवनको दुर्दशा सुरु हुन्छ यदि तपाईँ भिजिट भिजामा कुनै कम्पनीमा काम गर्नु जानुभयो भने। एमओएल साइन गरेर र स्टेटस चेन्ज गरेर चाहिँ जानु सक्नुहुन्छ है। यो चाहिँ एकदम ध्यान दिएर सुन्नुहोस्, कामदारको लागि हो यो। र अर्को कुरा, यदि केटाहरूको एमओएल निकालिदियो तर उसलाई काम मन परेन र उसले म जान्छु म काम गर्दिनँ भन्दाखेरि त्यो एमओएलको दाम हो 300 दिरहम, तर केटाहरूलाई के भन्छ अरे 5000 तिर तेरो भिजा निकालिदिएको छु भनेर ब्ल्याकमेलिङ पनि गरिरहेछ। यो पनि अर्को ठुलो ब्ल्याकमेलिङ। त्यो ब्ल्याकमेलिङले गर्दा झन् पीडित। तपाईँले यदि त्यो कामदारमाथि खर्च गर्नु भएको छ भने लिनुहोस् बकायदा, भिजा दिएर, इन्सुरेन्स गरेर, मेडिकल गरेर, एमिरेट्स आइडी कार्ड निकालेको छ भने डेफिनेटली तपाईँले जति भने पैसा दिनु पाउँछ। तर एमओएल निकालेर तपाईँले मलाई पैसा यति चाहियो भन्नु चाहिँ त्यो लाटालुटी हो, त्यसै कारण केही भनेन। तर यदि कानुन लगाउनु पऱ्यो भने तपाईँमाथि डरलाग्दो कानुन लाग्छ। यो देशमा कसैलाई चिट गर्नु पाउनुहुन्न। यति नै भन्न चाहन्छु कि यो भिजिट भिसाको यतिवटा विभिन्न प्रकारका ठगी छ। स्यालेरी नदिने, एमओएल मात्रै निकालेर राखिदिने, भिसा नदिने, यति हजार किसिमको समस्याहरू छ। ब्ल्याकमेलिङ गर्ने, अन्त सानो सानो कुरामा पैसाहरू काट्ने, गल्ती भन्दै यहाँ भयो त्यहाँ भने गल्ती भन्दै पैसाहरू काट्ने। यदि पैसा काट्ने छ भने पनि कामदारलाई उसको गल्तीको त्यही दिन भन्नुपर्छ, तिम्रो यो गल्ती छ, तिमीलाई यहाँ फाइनहरू आउँदैछ भन्ने भन्नु पर्यो। होइन, त्यसो भन्दैन। एकैचोटि स्यालेरी आउने बेलामा उसको 200-300 काटेर आउँछ अरे हरेकचोटि। र अर्को कुरा, भिजाको पैसा काट्ने कसैको अधिकार होइन। यो देशमा भिजाको पैसा लाग्दैन, तर भिसाको पैसा भन्दै स्यालेरीबाट काटिरहेको छ महिना महिना। त्यस्तो हो भने तपाईँहरू सबैजनाले लेबरलाई फोन गर्नुहोस्।
तपाईँहरू नडराउनुहोस्, आफ्नो हक अधिकारको लागि डराएर बस्ने होइन। जब कानुन छ भने तपाईँले कानुनलाई युज पनि गर्नु जान्नुहोस्। यति भन्न चाहन्छु। भिजिट भिसा त अब बन्द भयो, तर आज र भोलि कति हजारौँ मान्छे आउँदैछ भन्ने सुनेछु। अब यसको चाहिँ दुर्दशा फेरि अब एक महिना बाद फेरि सुनिन्छ होला। आज भोलिसम्म लास्ट आउने मान्छेको कम्पनीमा डाइरेक्टली हालिदियो भने त ठिकै होला, तर जसलाई चाहिँ कम्पनीमा नपाएर बिजोग बनाएर फेरि कोठा कोठामा राख्नुभयो भने त यसको त फेरि भोलि गएर त आफ्टर 1 मन्थ यसको पनि समस्या बाहिर निक्लिने थाल्छ। त्यसै सबैजना यदि तपाईँहरू एकदमै कन्सियस हुनुहुन्छ, व्यापार गर्ने हो भने व्यापार गर्नुहोस्, तर मान्छेलाई दुःख दिएर व्यापार गर्ने चाहिँ व्यापार होइन, त्यसलाई तस्करी भन्छ र तस्करीमा चाहिँ नजानुहोस्। एक्सप्लोइटेसन नगर्नुहोस् कामदारको, नेपाली कामदारलाई भिजिट भिसामा ल्याएर काम दिनुहोस्। यति भन्दै आज त भिजिट भिसा बन्द हुँदैछ, भोलिदेखि 10 तारिक लास्ट डे होइन। अब एटलिस्ट कति महिनासम्म त यही हिजो भरिभरि ल्याएको भिजिट भिसामा ल्याएको कामदारलाई सफा गर्नु टाइम लाग्ला। नेपाल सरकारले पनि त्यही गरेको होला, फेरि त्यसको बादमा फेरि खोल्ने होला कामदार। अब हेरौँ यो गेम बन्द गर्ने र खोल्ने कतिसम्म चल्ने रहेछ। मेरो अनुसार त बन्द गर्नु पनि ढ्याक्कै बन्द गर्नुपर्ने हुँदैन, खोल्नु पनि भ्ल्याट्टै खोल्नुपर्ने पनि होइन, सिस्टम हो। यदि एउटा सिस्टम सही छ भने यस्तो खालको कानुनहरू बनाइरहनु पनि पर्दैन। यहाँ देशमा युएईमा कति सय डिफ्रेन्ट नेसनालिटिजहरू कति पिसफुली कोएक्जिस्ट गरेछ र एउटा गलत कामहरू हुन सक्दैन यो देशमा। र हाम्रो देशमा त एउटै नेपालीहरूलाई कन्ट्रोल गर्नु पनि नसकेको। यो त मेरै सरकारको मलाई आन्सर होला यसको, मेरोमा त छैन। सो यही भन्दै सबैजनालाई भन्न चाहन्छु फेरि लास्टली, भिजिट भिसामा आउनु चाहिँ तपाईँहरूकै गल्ती हो सबभन्दा ठुलो कुरा। तर यस, I understand, तपाईँहरू आउनेको पनि एउटा मजबुरी हो, तर त्यही मजबुरीको फाइदा उठाउने मान्छे चाहिँ दानव हो। त्यो दानवले फेरि जब युएईमा पठाउँछ र उनीहरूलाई शोषण गर्छ, त्यो त झन् महादानव हो। सो अलिकति मनुष्य बन्नु सिक्नुहोस्। दानवबाट आफ्नो परिवारलाई कसरी पाल्नुहुन्छ? यस्तो गरेर मान्छेलाई सेवा गरेर थोरै कमाएर खानुहोस् बरु, तर यस्तो तरिकाले मान्छेलाई शोषण गरेर चाहिँ कमाएको धन, त्यसको केही भ्याल्यु हुँदैन जस्तो लाग्छ मलाई। So it's up to you. So सबैजनालाई राम्रो होस्। Everyone live in peace and happiness and good health. कोरोनाबाट सबैजनालाई बचाऊँ र अबदेखि कसैलाई शोषण गर्ने काम चाहिँ नगरौँ। This must end. Thank you so much. Good night.